नेपालमा सरकारी निकायको समन्वय अभावका कारण केही विकास निर्माणका कार्यहरू रोकिएका छन् भने केही कुरुप बन्ने गरेका छन्। दुई निकायको समन्वय अभावले कुरुप बनेको एउटा उदाहरण हो स्वयम्भू भगवानपाउको नवनिर्मित सडक, जहाँ दायाँ बायाँ सडक र सडकको बीचमा बिजुलीका पोलहरु ठिङ्ग उभिएका छन्। यो हेर्नुहोस्। काठमाडौं महानगरपालिकाले सडक विस्तार गरेर बाटो पिच त गर्यो, तर देख्नेलाई समेत लाज लाग्ने काम गरेको छ। सडक विस्तार गर्दा पोल बीचमा पारेर पिच गरेपछि धुलोले आजित भएका स्थानीय खुसी हुनुपर्नेमा दुर्घटना हुने डरले त्रसित बनेका छन्।
राति राति होइन मान्छेहरू स्पिडमा हुन्छ, स्पिडमा आउँदाखेरि सिधै ठोकेर अब दुर्घटना हुनसक्छ। अनि त्यसपछि यहाँ बत्ती सत्तीहरू केहीको व्यवस्था गरेको छैन, तारहरू पनि लथालिङ्ग छ, पोल सोल केही हटाएको छैन। अब यसले अब धेरै गाह्रो भइरहेको छैन हामी अब यहीँ बस्नेहरूलाई चाहिँ।
अब गाडी चाहिँ धेरै चाहिँ एक्सिडेन्ट हुन्छ नि, यहाँ मोटरसाइकल चाहिँ दौडाइरहन्छ। हरेक दिन चाहिँ पुल चाहिँ बिचमा चाहिँ भएको हुनाले त्यो पुल चाहिँ अलिअलि चाहिँ छेउछेउमा हटाइदियो भए चाहिँ अलि चाहिँ सुबिस्ता हुन्छ जस्तो।
पिच गरो गर्नु चाहिँ पोल हटाएन, त्यतिकैमा मान्छेलाई समस्या नै होला। गाडी त गुड्छ भयो नि, बिच बिचमा पोल हुँदा गाडी सबैतिरबाट गुड्न सक्दैन भाउ, एक ठाउँबाटै मात्रै गुड्छ, त्यही हुन्छ हेर्नु मान्छेलाई समस्या। राति नै हिँड्नु पर्ला, गुड्नु पर्ला, अलि ठोकिएला ओर्ला भन्ने दुर्घटनामा बढी पर्ला भन्ने डर छ।
यो चाहिँ तपाईँको बाटो बेलुका आउँदाखेरि एक्सिडेन्ट पनि हुन सक्ने सम्भावना धेरै छ होइन। त्यसपछि बाटोमा यो धेरै नराम्रो देखिया छ, त्यही भएर यो चाहिँ एकदम यो देख्नलाई पनि नराम्रो देखिया भएर समस्या पर्ला जस्तो लागिरहेछ।
हामी रिपोर्टिङका लागि पुग्दा धमाधम पिच भइरहेको थियो। कविन्द्र निर्माण सेवाका साइट इन्जिनियर विष्णु तिमिल्सिनालाई पोलै नहटाई किन पिच गरेको भनी हामीले सोद्धा उनले विद्युत प्राधिकरण र काठमाडौं महानगरपालिकाका सबैलाई पोल हटाउन पत्राचार गरे पनि दुवैले एकअर्कालाई देखाएर व्यवस्था गरेपछि पिच गर्न बाध्य भएको बताउँछन्।
हुन त सबैलाई पत्र दिएको होइन, महासमितिले दियो, अब यताले उता भन्छ, उता उता, अब हामीले पहिला विद्युत प्राधिकरणमा दिएको, अब उताले फेरि यता महासमिति देखायो, पछि अनि त्यस्तै अब अलिकति नमिलेर हो, नत्र साह्रै गर्ने भनेको।
सडक पिच भइरहँदा सोही वडाका वडा अध्यक्ष तथा काठमाडौं महानगरपालिकाको प्रवक्ता ईश्वरमान डङ्गोल पनि त्यहीँ हिँडिरहेका थिए। हामीले उनलाई पनि प्रश्न तेर्सायौँ। उनले सडक विस्तार गर्ने क्रममा पोल आफै बीचमा पर्न गएको हास्यास्पद जवाफ दिए।
होइन, यो पोल के भन्दाखेरि तपाईँको यो पोल भनेको यो पहिला चाहिँ यो यति बाटो थियो, यो छेउमै बाटो हो होइन।
हजुर हजुर
अब यो बाटो विस्तार गर्दाखेरि यो बाटोमा पर्न आए जस्तो देखियो।
हजुर।
वास्तवमा यसको सिमाना भनेको पहिला यो पोलको सिमाना हो। अब बाटो चाहिँ उता हामीले विस्तार गऱ्यौँ होइन, किनभने उता चाहिँ प्रति जग्गा थियो, प्रति जग्गालाई चाहिँ बाटो विस्तार गर्दाखेरि यो बिचमा जस्तो देखिया हो, तर वास्तवमा यो चाहिँ साबिक सिमाना चाहिँ हो। पोल बिचमा पारेर चाहिँ पहिले पोल बिचमा परेर चाहिँ होइन।
मिडियामा समाचार आएपछि विद्युत प्राधिकरणले पक्कै पनि सडकको पोल हटाउनेछ। पोल हटाउने क्रममा सडक भत्केर पहिलेकै अवस्थामा जानेछ र स्थानीयले सडक पिच हुन फेरि वर्षौं कुर्नुपर्नेछ। दुई निकाय बीचको समन्वय अभावले गर्दा भगवान फाउको सडकमा खर्च गरेको रकम बालुवामा पानी हाले बराबर भएको छ।